Hello guys, welcome to my vlog. Voice चाहिँ जाँदैन, तर यसरी बोल्यो भने चाहिँ भोइस सुनिन्छ होला मेरो। उल्टो बोल्दा म अब सिधा फर्कायो भने सुनिँदैन। अघि मैले बोलेको भोइसहरू कुनै पनि क्लियर छैन। म फोनमा मुख राखेर बोलिरहेको छु, तर नि कतिको क्लियर सुनेको छ थाहा छैन। यति चिसो छ बेरात। आबुधाबी साइक्लिङ क्लब हाम्रो रसुल मियाजी हुनुहुन्छ प्रेजेन्टिङ। भोइस चाहिँ केही सुनेको छैन तर जस भ्यू चाहिँ आमा नजारा चाहिँ बवालै छ। हावाले केही सुनेको छैन यार। अघि एउटा भिडियो अब भोइस धेरै पछि बाहिर निस्केर होला आज। साइक्लिङ चलिरहेको अहिले भोइस सुनेर बसिसकेको छ। यस्तो दामी छ ल है त, म जुम गरेर देखाइदिन्छु ल। के देखाइदिन्छु ल, त्यो रोड देखाइदिन्छु ल। के देखिन्छ? ए देखेँ, म हिँड्यो भने चाहिँ देखिँदैन, रोक्यो भने चाहिँ देखिँदो रहेछ। होस्, जुम आउटै हान्नु। हुदेरात, आबुधाबीको अल हुदेरात आइसल्यान्ड हुदेरात बिचको लागि हामी चाहिँ म्याप हेरेर जाँदैछौँ। लोकल बसमा आइयो ड्युटी सकेर, अनि बसबाट झरेर फेरि आधी घन्टा हिँड्नुपर्ने रहेछ। डाइरेक्ट बस नजाने रहेछ। अब आफ्नै गाडी ल्याउनलाई अब छैन, गाडीको चाबी हराइगयो, पार्किङमा छ गाडी। अझै 15 मिनट लाग्छ। ल हेरौँ कति मिनट लाग्छ, के लाग्छ। अब ट्याक्सीहरू त गइरहेछ, अब खाली छैन कि यो ट्याक्सी हिँड्दो रहेछ त यार। फेरि मान्छे लिएर आयो कि फर्क्यो होला कि, खै के हो थाहा भएन त्यो चाहिँ हामीलाई।
त्यो त होइन, जाँदाखेरि गाडी लिएर जाँदा
बल्ल चाहिँ हावा कस्तो कम भयो क्या यो बोर्डको पछाडि आएपछि। भोइस पनि आएको होला अहिले चाहिँ अब क्यामेरामा बल्ल लादी।
बदला
के यार यता हाम्रो नेपालतिर पुलिसको चौकी जस्तो त निलो र सेतो कलर त यार, पुलिस चौकी हुन्छ नि यस्तो, त्यस्तै हो त। म्याप हेर त एकचोटि,
होइन, अगाडि हो।
हो नि फिक्स हो नि। ए यत्रो हिँड्न फेरि फर्किनु पऱ्यो भन्दा नि सर्लक्कै छड्के जानुपर्ने रहेछ त फेरि
सर्लक्कै हो।
है। साइकल लेनबाट पो हो,
अब खै त बाटो
मान्छेको लेनै छैन।
सिटी होइन भनेर केही पर्दैन। भर्खर यहाँ
अनि होइन हो, गाडीको चाबी हरायो कि, नत्र गाडी लिएर आउनुहुन्थ्यो, चाबी भेटेन, त्यही
अनि बसमा आएको है।
भएर बसमा आएको।
मेरो हेलिकप्टरमा तेल सकिएर सकिनँ भनेर हिँड्दैन
पेट्रोलै सक्यो,
सक्यो, आफैले पेट्रोल हाल्थ्यो, सक्यो।
आफै पेट्रोल हाल्ने आफै सकाएर। के हो यार, के हो, कस्तो राम्रो यार। नेपालको आयो त ऊको इन्ट्री जस्तो छ त यार यो त।
यो त होटल होला।
होटलहरू जस्तो। अब नाम पुरै अरेबिकमा छ, के हो त्यो नाम थाहा भएन। तर गेट चाहिँ बवालै छ, के को हो।
यही हो रिया।
म्याप हेर्ने मान्छे होला होला भन्दै हिँड्छन्, म पछि पछि लागिरहेको छु। पुग्ने चाहिँ कहाँ हो थाहा छैन।
700 मिटर अगाडि,
कति मिटर छ अब?
700 मिटर अगाडि
700 मिटर छ, हिँडिन्छ त्यति त।
यत्रो चाहिँ हिँडेर आइयो है।
ल है गाइज, यो चाहिँ पाइनएप्पल, यहाँको पाइनएप्पल यत्रो यत्रो हुन्छन्, राम्रो छ नि पाइनएप्पल। के केटा अनि पुगिन्छ त आज?
यहाँ त यहाँबाट आइपुग्यो।
ऊ जिमले भनेको डाँडा चाहिँ आइपुग्यो।
यो दामी लागेको यार, यो साला बाटै हो
यस्तो त नेपालतिर कति हुन्छ नि होइन डाँडातिर। बेलुका मेरो भ्लगमा हेर के, सबै बाह्रै बार छ, अब छिर्ने बाटो छैन। म्याप खोल बरु पहिला,
अब त सिधै हो,
सिधै हो। त्यही फुच्चीहरूले बरु इलेक्ट्रिक स्कुटर र बाइक लिएर आएको थियो यार।
त्यही यस्तो हिँडेर झन् तल झारेर
अँ फर्किँदाखेरि छोडिदिनुहुन्थ्यो नि
अब चाहिँ सिधै हो,
ल बाटो खै त
छेउमा हिँड्ने।
छेउडै नि यो,
अनि के गर्नु त,
अझ फाइन खिलाउने हो।
यहाँबाट हिँड्ने हो।
आऊ छेउडा, छेउडा सानै बाटोबाट हिँड्नु पऱ्यो। टक्राक टक्राक टक्राक,
टाढा चाहिँ टाढै रहेछ है,
टाढा रहेछ नि, धेरै टाढा नि।
500 मिटर देखाएको
अझै 500 मान्छे होला। भुइँ बाटोघाटो पनि डर लाग्छ, गाडी आउँछ होला। गइदिउँ गइदिउँ पारि
हुदेरियात।
हुदेरियात। लगाएपछि अब यहाँ दाइले म्याप लगाइदिनु भयो होइन, रङ बाटो आइएछ। अब यति टाढा फेरि 6 मिनटको बाटो 3.5 किलोमिटर हिँड्नुपर्ने छ। अब यो गाडी रोकिदिनुहुन्छ अरे, अब यो गाडीमा चढेर जान्छौँ होला हामी है त। ल त्यसपछि भेटौँला, सी you guys. अब लिफ्ट लिएर आएको बसबाट चाहिँ झऱ्यौँ होइन, यति पर पुगेछ हिँडेर। अब यी हाम्रो सर प्लान बनाउने मान्छे सबै, अब म्याप रेडी बनाएर हिँड्ने मान्छे, अब हुदेरात त हुदेरात, अब कहाँ कन्स्ट्रक्सन साइडतिर बिल्डिङहरू बन्दै गरेतिर पो छिराइदिएछ। हिँड्दा हिँड्दा हालत खराब भयो त्यत्तिकै।
म ड्राइभर होइन नि त, म ड्राइभर होइन नि त।
अब ल फेरि अब म्याप खोलौँ राजा, अब हेरौँ त।
ड्राइभर भनेको म्याप हो, म्याप त्यसले हानिदिएको चाहिँ अब यहीँ हो।
यहाँ चाहिँ लास्टमा चाहिँ हामी बसबाट लास्ट स्टप पनि पुग्न नपर्ने रहेछ। अब सेकेन्ड लास्टमै बस स्टपमा ओर्लिँदा हुँदो रहेछ, ठ्याक्क त्यहीँ नजिकै रहेछ। अब थाहा नभएपछि के लाग्छ र, अब अर्कोचोटिबाट थाहा भयो। अब नयाँ आउने मान्छेले नि अब मेरो भिडियो हेरेर आउनु होला।
Yes!
Guys finally यो मर्साना एरिया चाहिँ छिर्यो है। अब जहाँसम्म लाग्छ यही एरियाबाट यतै यही हो, उता उतै पारि पनि बिच छ। अब हामी यहाँ पहिला ऊ खोज्छौँ। अब मेन खोज्ने भनेको त सुरुमा टोइलेटै हो। भेट्यो ल, टोइलेट नि भेट्यो, यहाँ रहेछ एउटा। हामी कहाँ छौँ? You're here भनेर लेखिदिएन। ए भगवान्, ए you're here, A there, go let's go. हामी यसो जान्छौँ। अब यसो हेर्दा एरिया जस भाइब चाहिँ बवालै छ, आउने देख्दा यसो पिस ठाउँ छ है, आनन्दको। यता पुरै गार्डनहरू छ, बच्चाहरू खेल्नको लागि उ छ।
त्यहाँ रहेछ।
ऊ त्यहाँ त्यतापट्टि रहेछ। ल फाइनल्ली यत्रो दुःख गरेर भए पनि आइपुगेछ। ल त्यत्तिकै फर्किनुपर्छ जस्तो लागिरहेको थियो।
सनसेट चाहिँ अब
सनसेट त हेरि नै हाल्यो। अब बाबाले हेऱ्यो सन कहाँ छ सेट कहाँ छ थाहा छैन।
टोइलेट कहाँ हो?
यता आउन हो,
लाइन गयो
अब खोजौँला पख न, देखिन्छ कि यत्रो भेटिसक्यो टोइलेट भेटिँदैन त। यस्तो दामी भ्यू चाहिँ आमा, जस रेस्टुरेन्टहरू त्यस्तै टाइपको छ है। वाह, गाइज यस यत्रो घुमेको किन बेकारमा घुमेको जस्तो चाहिँ भएन। अब एकछिन छुट्टै खालको रमाइलो गर्नुपर्छ यहाँ। आम्मा भ्यू गाइज, वाउ वाउ छ। खै त साथी टोइलेट खै त, खै त यार। त्यो चाहिँ के हो, पुरै बोट सोट छ है, पुरै बोट रेस्टोहरू रहेछ सबै। टक्क ल यतातिर हामी अब एकछिन फोटोसोटो खिच्छौँ ट्याक्क। फोटो अब हेर्छौँ कस्तो आयो, के छ कस्तो छ।
मैले यस्तै खिचेको
के आएछ। ल अब म एउटा फोटो खिचिदिन्छु है। अब मलाई फेरि खिच्न आउँदैन। ल एकछिन गाइस, मैले क्यामेरा बन्द गरेँ। स्टे ट्युन गाइज। मर्साना मोमो मिया। राति भइसक्यो तर यस्तो राम्रो ठाउँ चाहिँ छोडेर जान मन लागिरहेको छैन। अब यहाँबाट हामी चाहिँ निस्कन्छौँ, फोटोसोटो खिच्यो अलिअलि होइन, अनि अब हामी यहाँबाट निस्किन्छौँ। के हो मोमो पप्स क्लिन छैन, मोमो पप्स।
के नचाहिरहन्छ नि यहाँको, के नचाहिरहन्छ नि यहाँको,
हँ के चाख्नु मन छ?
के चाहिन्छ
के हो यो पप्स भने के हो यस्तो? यो ललिपप रहेछ, यस्तो चिसोमा के ललिपप खानु है? अनि सायद त्यहाँबाट निस्किन्छौँ होला, अघि यताबाट आइरहेको थियो
जामहरू उतै गएर चटपट खाएर जाउँ
है।
पिरो पिरो भइरहेको।
हस् अहिले हामी जान्छ कहाँबाट?
बाहिर निस्किन्छ यहाँको,
बाहिर निस्किनु कहाँबाट?
यहाँ यसो मजा
के यस्तो चरा चरा जस्तो छ है,
यहाँ पनि खिच्न मिल्ने कि अनि राम्रो यार।
कचराको सदुपयोग। ल यस्तो दामी बनाएर है, भाँचिएको पाइप साइप छेन छेन पाइप, भाँचिएको पाइपहरू यताउता सब कलेक्सन गरेर।
यो यस्तो यस्तो उड्ने घुम्ने बाइक खोइ आउँछ नि
कहाँ त्यो गाडी अगाडि
हेर न गाडी अगाडि होइन यो पछाडि माथिको भित्तीले
हामी जाने एक्जिट नै यतैबाट होला मेरो विचारमा। यतैबाट जान मिल्छ मिल्छ, आऊ आऊ जाउँ।
चटपट जाउँ।
ल फेरि यस्तो फोटो खिच्नु पऱ्यो है। हुदेरातलाई पछाडि छोडेर आफ्नै घरको बाटो लागिसकेका छौँ। अब हावा फेरि त्यस्तै चलिरहेछ, भोइस के छ कसो छ। अब हाम्रो साथीको लागि चाहिँ सिभिल डिफेन्स लिन आउनुभएको छ। अब हामी चाहिँ बसमा चढेर चाहिँ गइहाल्नुपर्छ। ल साथी स्टार्ट गर नि त गाडी,
ल म बस त हिँडिसकेछ नि त,
गाडी स्टार्ट गर नि त।
एउटा बस त हिँडिसकेछ नि त, अर्को त 7:25 आउने रहेछ, आधा घन्टा कुर्नुपर्ने हो नि त।
बस हिँडेछ है, फेरि आधा घन्टा कुर्न पर्ने भयो भन्ने सूचना आइपुग्यो, प्राप्त भयो।
यहाँबाट 140 मिटर
अब यो चिसोले भोलि बिरामी बनाउँछ।
जाम न, अगाडि नै बस भेट्टाइयो भने।
कति कुन टाइमको छ? 1 मिनट बाँकी छ। अब बस रोक्ने ठाउँै थाहा छैन पहिलो कुरो, हिँड्नुपर्छ 2-3 मिनट, 1 मिनटमा बस आउँछ। बिजोग छ गाइज, हाम्रो रमाइलो चलिरह, बिजोग रमाइलो भइरहेछ।
उता अघि रोकेको थियो नि, अहिले त्यहाँ रोकेको थिएन, अघि त्यहाँ रातो एउटा उ थियो नि, त्यही हो क्या।
ल अब हामी बस पाउँछौँ पाउँदैनौँ थाहा छैन, अब हेरौँ बस पाइयो भने त राम्रै हो, पाइएन भने दौड्ने दौड्नु ल गाइज।
अझ यहाँबाट त पाइयो,
ल अहिले चाहिँ क्यामेरा बन्द, दौड्यो पह पह भन्न पनि मिलेन, जेब्रा क्रसिङ छ, बाटो काट्यो केही हुन्न।
यताबाट आऊ, यताबाट बाटो छैन कहाँ छ?
ल ल ल जाउँ न त, के गर्नु है।
गाडीहरू हिँडिरह नि, अब गाडी नहिँड्ने रोड बा गाडी नपर्ने बाटो नै होइन, आफ्नो छैन, अब अर्का गाडीहरूले लगिदिँदैनन्। पह है के हो बवाल छ त। फेरि हेलमेट चाहिँ मन पऱ्यो क्या जे भयो नि। बाइकको साउन्ड फेरि आम्मामा, बाइकको साउन्डले त सबकै मन खान्छ नि फेरि। अब बस स्टप त यतै छ के अरे, अब बस कता छ? यस्तो चिसो हावा छ, यस्तो चिसो हावा छ, बस कहाँ छ थाहा छैन। बस स्टप चाहिँ आइपुग्यो है त। मैले त बस स्टपको साइन नै देखेको थिइनँ त। वाउ, ए गाइज बाइक रेड लाइट बल्नु नि यार। बाइक गाइज, खै बस कहाँ हो?